नेपाल आइडलसँगको सम्बन्ध सम्भवतः पहिलो सिजनदेखि नै जोड्थ्यो होला, तर के के मिलेन। सो फाइनली सबै चिज भएको छ। अब एउटा बेन्चमार्क सेट गराएछ नेपाल आइडलले, होइन? सो अब हामी इन्भल्भ हुन पाएको छौँ। म सुरेश दाई, आसिफलाई thank you भन्न चाहन्छु। आसिफले मलाई एकदम जोडबल गरे, अब गर्नुपर्छ भन्ने हिसाबमा।
र यसमा म जोडिन पाउँदा एकदमै खुसी छु र जोडिन पाउँदा पनि र यति महान सङ्गीतकार हुनुहुन्छ हाम्रो समरजित बास्कोटा सर, त्यस्तै सुगम पोखरेल दाई, एकदमै versatile singer, one of my favorite musicians ever, र उहाँहरूसँग यसरी सहकार्य गर्न पाउँदा म एकदमै एकदमै खुसी छु।
विचारै थियो यसमा नआउने, आइडलमा आउँछु भन्दै थियो पहिलादेखि नै। जोड्दो रहेछ, यो जुराएको हो यो। मैले तपाईँले भन्नुभयो नि 3 इयर्स त छौँ हामी, यो चारौँ इयर्स पनि 4 इयर्सको ऊ छ, पाँचौँ इयर्स, यसै यसको जमात छ। अब उयो मैले के भन्नु र यो इन्टायर यो चाहिँ टिम चाहिँ मैले प्राविधिक दृष्टिकोणले प्रेजेन्टेसन हिजो पनि अत्यन्तै राम्रोसँग यसको जाने राम्रोसँग नेपाल आइडलको सञ्चालन भएको छ। हिजोका जजहरू जो हुनुहुन्थ्यो उहाँहरू अत्यन्त बेस्ट the बेस्टमा हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ र यसलाई उहाँलाई काम गराउने चाहिँ पात्र त डाइरेक्टर नै साहब हुनुहुन्छ र उहाँलाई तपाईँले एउटा व्यवस्थापनले पनि राम्रो किसिमको तपाईँले यो माहौल क्रिएट गरिदिनु भयो। त्यसको लागि तपाईँ सबैलाई I remember my Rameshwar थापाजीलाई पनि सम्झाउँछु, उहाँ मेरो भाइ हुनुहुन्छ यहाँको, उहाँले पनि मलाई धेरैचोटि यहाँनिर सम्झाउनु भएको छ र अरू साथीभाइ कति हुनुहुन्छ फ्यामिलीहरू, डाइरेक्टरहरू, म पछि अब चिन्दै जान्छु भने सबैलाई चिन्छु। राजेन सर त पुरानै हुनुहुन्छ, पहिलेदेखि भेटेकै हुनुहुन्छ। सुमन एउटा उहाँ पनि पाइनर मान्छे हुनुहुन्छ। दाजु अब मैले पनि भेटेकै छु, दाजुभाइ पनि परिन्छ डेफिनेटली। र उहाँसँग काम गर्ने मलाई पनि रहर थियो, सुदेश पौडेलसँग पहिलेदेखि नै भाइसँग, र आज काम गर्न पाएँ। सिकासी हुनुहुन्छ यस्तो यो ठाउँको चाहिँ उहाँको कार्यक्रमको म फ्यान छु फेरि।